Hello, welcome back to the my channel. सबैजना मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहे। म तपाईँहरूकै भाइ, तपाईँहरूकै दाइ जीवन राई आइसकेको छु। अब मेरो डेली बेसिसकै टाइपको मेरो भिडियोहरूमा आज चाहिँ अब त्यही अस्तिकैसँग म कनेक्सन गर्न चाहेँ। मेरो पहिलाको भिडियो तपाईँहरूले को कसले हेर्नुभएको छैन, हिजोको भिडियोहरू त्यो पहिले हेरेर आउनु होला होइन, हेर्नु अनि त्यसपछि चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ कि मैले के भन्न गइरहेको छु भनेर होइन। अनि त्यही हो मेरो उसको होइन पोर्चुगलको डेली लाइफ टाइपकै छ। अनि जब म यहाँ आएँ होइन, यहाँ आएपछि मैले कसरी सेटल भयो भन्ने कुराहरूकै म जोड्दै गइरहेको छु। अलिक भिडियोहरू चाहिँ मेरो लामो भयो होइन। मेरो उस पनि सेटल हुनलाई पनि टाइमै लागेको थियो नि त, त्यही भएर पनि होला होइन, अलिकति धेरै नै मेरो लामो भयो। केही छैन त्यसो कि यो टपिकमा चाहिँ अलिक छिटो छिटो सघाउनु पाएँ भन्ने हुन्छ, तर होइन ए होस्, कहिलेकाहीँ चाहिँ ए यत्तिकै ठिक छ केही छैन भन्ने हुन्छ। सो ढिलो नगरी सुरु गरौँ। मेरो चाहिँ होइन त्यहाँ काममा जोइन भएँ होइन। जोइन भएपछि चाहिँ अब कन्टिन्यू काम गरेँ होइन। छुट्टी के हो अब त्यो बेला भाषा सासा केही नआउने होइन। अब एकजना नेपालीहरू मात्र एक दुईजना थिए, सोध्यो, अब खै त सोध्नै पर्छ उनीहरूलाई भन्छ, अनि उनीहरूले पनि होइन पुरानो दायाहरू पनि। अनि काम गऱ्यो, गर्दै गर्दै गयो, एक हप्ता भइसक्यो छुट्टी दिँदैन होइन। अनि एक हप्तापछि मैले ठ्याक्क छुट्टी पाएको कि 9 दिनमा है कतिमा, first time. Oh my God, ल आज जोगुने रहेछ यो ठाउँमा भन्ने चाहिँ सुरुमा भएको थियो। अनि काम गर्दै गर्दै गइयो होइन, यस रमाइलो मान्छे चिन्दा बिस्तारै भाषाहरू यताउता गर्दै गइयो। अनि त्यति त्यति गर्दै 3-4 महिना बित्यो हो। 3-4 महिनापछि मात्र मैले कन्ट्र्याक्ट पाएको हो कि त्यहाँबाट होइन। अब चाइनिजको होइन, चाइनिजले दिँदै मान्नै नमान्ने। अब त्यो बेला चिने जानेको कोही मान्छे थिएन होइन, चिने जानेको भए त सजिलो हुन्थ्यो नि त, अरू ठाउँ नि काम यताउता बुझ्थ्यो। अब बिहान 10 बजी छिरेको मान्छे बेलुका सिधै 12 बजी निस्किने होइन, बिचमा कन्ट्र्याक्ट नहुने। अनि त्यही भएर पनि मैले त्यो टाइममा चाहिँ होइन लास्टै, अनि तलब पनि थोरै होइन, मैले त्यो बेला 720 बेसिक थियो, मलाई कति 715 कि कतिबाट सुरु गराएको थियो मलाई होइन। त्यो मैले एक्ज्याक्टली त्यति हाराहारी हो, तर मलाई त्यस्तो चाहिँ ठिकै जस्तो लाग्यो। अब त्यो 5 रुपियाँ चाहिँ अब कम दिएको थियो, अनि पछि चाहिँ अब बढाइदियो, एक महिना 3 महिनापछि चाहिँ ट्याक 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 बढाइदियो, जस्ट ठिकै जस्तो लाग्यो। अनि जस्ट त्यसपछि राम्रो राम्रो हुँदै काम सिकिँदै गयो होइन। अब समयले नि साथ दिँदै गयो होला सायद होइन, सबै काम सिकिँदै गयो, समयले साथ दिँदै गयो, राम्रो राम्रो हुँदै गयो होइन। अनि अहिले पनि राम्रै छ होइन, अनि राम्रै छ होइन। काम चाहिँ अलिकति बढी हुन्छ तर ठिकै छ होइन, म चित्त बुझाइ छ। अनि जस मलाई चाहिँ के भन्छ सेटिस्फ्याक्सनै छु आफू चाहिँ होइन, त्यो कामदेखि लिएर। अब काम त जहाँ गए पनि दुःख गर्नै पर्ने हुन्छ, अनि त्यसमा चाहिँ कम्प्रोमाइज छैन, हरेक कुराहरूको समय आउँछ होइन भन्ने लाग्छ। अनि त्यही हो, अहिलेसम्म त्यही काम गरिरहेको छु। अस्ति 2 महिना बिचमा चाहिँ मैले छुट्टी लिएँ होइन, अनि छुट्टी पनि लिएँ, अनि त्यो पनि भयो क्या, के भन्छ ओब्रा पनि गरेँ नि त। ओब्राको टाइममा मैले छुट्टी पनि लिएँ। अब उनीहरूको पनि त्यस्तो नि होइन, ओब्रा भनेको यहाँ चाहिँ के भन्छ भने रिनोभेसन गरेको हो कि, त्यो के भन्छ मोडिफाई गर्ने टाइममा चाहिँ रिनोभेसन भन्छ, ओब्रा भन्छ यहाँ पोर्चुगिजमा। त्यस्तो गर्ने टाइममा म पनि थिएँ। अरू चाहिँ ठिकै छ त्यस्तो होइन, ऊहरू छैन जे होस्।
अहिलेसम्म राम्रै चलिरहेछ। अब let's see भविष्यमा त कसलाई के थाहा छैन नि त होइन। सो होइन, भविष्यमा सबै सधैँ अरूकोमा काम गर्न त सकिँदैन यस्तो तरिकाले भन्ने लाग्छ। सो अभियसली चेन्ज हुन्छ मेबी होइन, तर I don't know होइन, भोलि पर्सिको कुरा। अनि अहिलेसम्म राम्रै भइरहेछ। सो तपाईँहरूको पनि राम्रै भइरह होला पोर्चुगलमा, त्यही हो होइन। राम्रो गर्नुपर्छ, नराम्रो हिँड्नु हुँदैन भन्ने चाहिँ म सबैजना भन्छु होइन। अब खानलाई त केही त गर्नै पऱ्यो, इदम इदमहरू होइन। अनि अब यत्तिकै बस्नु भएन होइन, अनि एकदमै त्यस्तो लाग्छ, त्यही भएर पनि गरिरहेको हुन्छु। अनि सबैजना अब त्यही म जस्तै हुनुहुन्छ होला होइन, कतिजना मभन्दा माथि पनि हुनुहुन्छ होला, कतिभन्दा तल होइन। डजन्ट केयर एबाउट के, सबै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन, राम्रो गर्नुपर्छ आफ्नो ठाउँबाट सकेको होइन, सबै बेस्ट दिनुपर्छ, सबैको राम्रो हुन्छ होइन। अनि त्यस्तो लाग्छ। अरू त कुरा त्यही हो होइन। अब मेरो भनेको त्यस्तै छ होइन, पोर्चुगलको स्ट्रगलहरू धेरै छ, तर सुरु सुरुमा यस्तो दुःख पाएको थियो होइन, त्यो चाहिँ नभनौँ न होइन, किनभने दुःखको कुराहरू सेयर गर्यो यताउता भयो होइन, मान्छेलाई तर्सायो निराशा हुन्छ नि त, ए यस्तो पो हुँदो रहेछ भन्ने टाइप, त्यस्तोहरू चाहिँ नहोस् कि होइन र। मलाई त्यस्तो लाग्छ कि। अनि किन त्यस्तो हो टाइप निराशा नहोस् भन्ने हिसाबले मैले त्यस्तो धेरै दुःखहरू चाहिँ सेयर गर्दैन। दुःख त अभियसली हुन्छ, किनभने अब अर्कोको ठाउँमा होइन, अर्कोको भाषा, अर्कोको लवाइ खवाइ होइन, हरेक कुरा अर्कोको, अनि त्यसमा भएपछि त गाह्रो हुन्छ नि त, बुझ्नुपर्ने हुन्छ हरेक कुराहरू होइन। आफैले अब कतिपय कुराहरू जानिँदैन, बुझिँदैन, त्यसले गर्दा नि आफूलाई दुःख हुन्छ। तर दुःख भयो भन्दैमा हुँदै छ भन्दैमा चाहिँ आत्तिनु पर्ने पनि हुँदैन है होइन, हरेक कुराको सोल्युसन पनि हुन्छ है। सो होइन, बी ग्रेटफुल होइन, what you have time होइन, वे are you, जहाँ हुनुहुन्छ ग्रेटफुल हुनुहोस् होइन। अनि त्यही हो, सबैभन्दा ठुलो कुरा त आफू खुसी हुन सक्नुपर्छ त्यही जस्तो लाग्छ। अनि अरू त अब के भन्नु होइन, लाइफ सबैको एउटै हुँदैन, कोही मान्छे सुख पाएर आउँछ होइन, कोही मान्छे दुःख। यो त अब हाम्रो संसारको रीतै हो, त्यस्तै हो, त्यसमा चाहिँ डाउटै छैन। सो आज म मेरो यहीँ ब्लग यहीँ अन्त्य गर्न चाहेँ होइन। सबैजनाले आजको मेरो ब्लग कस्तो लाग्यो होइन, सबैजनाले कमेन्ट गर्नुहोस्, हेरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन, मलाई नै सपोर्ट गर्नु न तपाईँहरूले होइन, मलाई नै तपाईँहरूको सहयोग चाहिएको छ, त्यही अनुसार मैले तपाईँहरूलाई हेल्प गर्छु होइन। तपाईँहरूको क्वेसन कमेन्टको अनुसारले म भिडियोहरू बनाउँदै जान्छु। आगामी दिनहरूमा राम्रो राम्रो मेरो भिडियोहरू आओस् होइन, त्यस्तो सो अहिलेको लागि म बन्द गर्न चाहेँ। बाई सबैजनालाई, have a nice day होइन, have a nice day, have everything होइन, बाई।